मुजी पुरै हगो यार, पुरै हगो मुजी।
यो त हगेकै हो, यो पुरै हग्यो।
मुजी यस्तो गेम पनि हुन्छ लामो जस्तो। अब म त केही भन्न मिल्दैन, फेरि गाली गऱ्यो भने फेरि अब त गाली गर्न नि मिल्दैन। के हो मुजी हगो हौ? कोही केटा यस्तो गेम चाहिँ कसरी हग्नु यार,
पुस्कायो दाइ, पुस्कायो।
कति हगो यार, यस्तो गेम कसरी हग्नु हौ? म केही पनि भन्दिनँ तर यार फेरि भन्यो भने फेरि अब केटाहरूले फेरि ए दाइले म चाहिँ हेट गरौँ भन्छ होला है। तर म चाहिँ एज अ भाइहरू, एज अ अब आफ्नै टिम, नेपालको टिम होइन, आफ्नै केटाहरू आफ्नै भाइहरू, हगो मुजी प्योर हगो प्योर। म मुजी ठिकलाई ठिक बेठिकलाई बेठिक भन्ने मान्छे, आफ्नो टिमले हग्दा नि हगो भन्ने हो होइन। पुरै हगो मुजी, म हानिदिन्थेँ त्यहाँ चिकन मुजी, म हानिदिन्थेँ, पुरै हगो यो चाहिँ पुरै हगो। यस्तो इजी गेम थियो, बिचमा गाह्रो थियो, नाबी साबीलाई क्लियर गर्यो, ठिक छ, राम्रो हान्दै थियो। यो लास्टको चाहिँ के गरेको केटाहरूले हो? माया कसम पुरै हगो यार, अति नै हगेको केटा हो। चारजना अनि एक एकजना थियो, 4v1v1।
छुट्टा छुट्टै छुट्टा छुट्टै छुट्टा छुट्टै थियो, भेटे केटाहरूले।
नाइस ट्राई, केही छैन, जिजी गाइस, केही छैन, केही छैन, राम्रो खेलिरहेछ। हग्न चाहिँ हगेको हो केटाहरूले होइन, त्यही पनि ठिक छ, राम्रो आयो। आफ्नो ठाउँको जोन थियो, जोनलाई युटिलाइज गरेर केटाहरूले होल्ड गरेर राम्रो खेल्दै थियो। तर लास्टमा सानो mistakes. As a fan मैले रियाक्ट गरेको हो होइन। अब अलिकति नराम्रो लाग्छ नि त, खाइसकेको गेम खाएन नि त, अब अफकोर्स नराम्रो त अफकोर्स फिल हुन्छ होइन। तर गेम राम्रो खेल्यो, ओभरअलमा पोइन्ट आयो, तर आउनुपर्ने गेम आएन। 3मा 2 चिकन हुन्थ्यो होइन, ठिक छ, 15 पोइन्ट ल्यायो केटाहरूले। उयो केटीको अगाडि साङदाई त म चाहिँ कति कालो हौ ला।